यो चाहिँ तोरी फुले गाउँ, तर यहाँ एउटा पनि तोरी छैन, बरु खाल्टै खाल्टो छ।
भले जस्तो तरुनीहरू ल्याउँछु भनेर मसँग बम्बईमा एडभान्स लिएर उल्टै मेरो छोरी टप्काउनु खोज्ने।
आमा, तपाईँको छोरीलाई लैजाऊ न बम्बई। तपाईँको छोरी जान्छु भन्दैछ, मैले त पट्याइसकेँ।
त्यो दलालहरूको विश्वास नगर छोरी, तिनीहरूको यति पनि भर हुँदैन।
नै, म त जसरी पनि जान्छु।
अब तपाईँलाई पनि लानु त हुन्थ्यो, तर मोटो मान्छेलाई अलि लिँदैन बम्बईमा।
अबे मोटी चाहिँ मान्छे होइन।
ए माग्ने बाबु, जति पाए त्यस्तीलाई चाहिँ लग्ने, मेरो बुङ्गुर जस्ती यस्ती छोरीलाई चाहिँ किन नलग्ने?
यस्ती मोटी न मोटी बङ्गुर जस्तो केटीलाई बेगरेर ल्याउँछु भन्छ, पाल्न सक्छस्?
कस्तो बाजा बजाउने मान्छे ल्याएको, ट्वाँ परेर बसेको छ नि त। दिमाग नभए नि हात चाहिँ मिलाउँ न। आया आया आया, कस्तो स्लो मोसनमा हानेको। अब म 2 मिनटमा तल झर्छु।
नेपालका चेलीबेटी बेच्ने तमी होइनौ, हामीलाई किन नमिसाया हुन्?
मलाई नर्कमा पुर्याइस् भाते तैँले। मैले भनेकै त हो नि, पुलिसलाई नि मिसाउनु पर्छ भने।
मैले पनि भनेकै त हो नि, मानेन कसैले। पोहोर साल जुत्ता फाट्यो, फाटे पनि लाएँ। यसपालि त कट्टु फाट्यो, केले सिउने, केले टाल्ने? बिजनेस ठप्प छ। हैट, सब्सक्राइब त गर्नै पर्यो यो च्यानललाई।
22 वर्ष लागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने।